ल स्वागत छ सबैलाई। आज हाम्रो भिडियो के रिलेटेड छ भन्दाखेरि Kathmandu metropolitan city scholarship related छ। त्यसलाई हामीले बालेन स्कलरसिप पनि भन्ने गरिन्छ। त्यसको रिलेटेड आज हाम्रो भिडियो छ। अब यसको इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दाखेरि सबभन्दा पहिलो फर्स्ट इलिजिबिलिटी क्राइटेरिया भन्दा पनि जिपिए हाम्रो 1.6 जति हुनुपर्छ। केमा भन्दाखेरि एसईई एक्जाममा हैन। त्यसपछि बल्ल हामीले यसको स्कलरसिप फर्म इक्जाममा बस्न चाहिँ पाउँछौँ। अर्को भनेको हाम्रो एसईई चाहिँ कम्युनिटी स्कुलबाट हुनुपर्छ। अरू कुनै इन्स्टिट्युसनल अरू प्राइभेट स्कुल छ भने त्यहाँ हामीले 10% को स्कलरसिप पाएको हुनुपर्छ है। अनि हामी इलिजिबल बल्ल त्यसमा हुन सक्छौँ। अनि अर्को भनेको हाम्रो पर्मानेन्ट रेसिडेन्स कहाँ हुनुपर्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकामा हुनुपर्छ, नत्र भने धुनबेसी गाउँपालिकामा चाहिँ हुनुपर्छ है। यो तिनवटा यसको इलिजिबिलिटी क्राइटेरिया हो। त्यो मेन भनेको यो 1.6 जिपिए चाहिँ हुनु पर्यो, अनि सेकेन्ड भनेको यो, अनि यिनीहरू पनि हुन्। ल अर्को भनेको हाम्रो एप्लिकेसन प्रोसेस। अब हामीले एप्लिकेसन फर्म कसरी भर्ने भन्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि हामीले अनलाइनबाट फर्म भर्नुपर्छ यसको, बुझ्यौ? कहाँ कहाँ गएर भर्नुपर्छ भन्दाखेरि entrance.kathmandu.gov.np मा हामी जान्छौँ होइन। त्यहाँ फर्मको त्यो लिङ्क हुन्छ होइन, हामी त्यहाँ क्लिक गरेर रेस्पेक्टिभ फर्म भर्न सक्छौँ। अनि त्यसको के भन्छ भन्दाखेरि हाम्रो यसको फर्म ओपन हुने डेट नर्मली भनेको असार 15 देखि 29 सम्म अरे। 15 असारमा हाम्रो खुल्छ, 29 असारसम्म हाम्रो फर्म भर्ने डेट हुन्छ। अनि बल्ल हाम्रो के हुन्छ भन्दाखेरि इन्ट्रान्स एक्जामिनेसनको कुरा गर्दाखेरि यसमा 100वटा मल्टिपल चोइस क्वेसन हुन्छ। त्यो पनि क्लास 10 को करिकुलममा बेस्ड भनेको छ। अब 9 को पनि हुनसक्छ, 8 को पनि हुनसक्छ, केही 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 कुराहरू, मतलब 10 सम्म जे होस् 10 सम्मको कुराहरू यसभित्र एक्जाममा हामीले सोध्ने छ काठमाडौँ महानगरपालिकाकोबाट होइन। त्यसपछि यसको इक्जाम, अनि इक्जाम नर्मली श्रावण 4 मा हुन्छ, 8 बजीदेखि 10 बजीसम्म है। हाम्रो इक्जामको फर्म भर्ने डेट भनेको 15 असारदेखि 29 असार, अनि इक्जाम दिने डेट भनेको 4 श्रावण 8 बजीदेखि 10 बजे, 2 घन्टाको बल्ल इक्जाम हुन्छ यसमा। त्यसपछि के भनेको छ भने no application fee is required. यसमा 1 रुपियाँ फर्म भर्नलाई चाहिँदैन। हामीले फ्रीमा गएर काठमाडौँको जुन वेबसाइट छ entrance.kathmandu.gov.np, त्यसमा फ्रीमा गएर हामीले फर्म एप्लाई गर्न सक्छौँ। तर मिनिमम इलिजिबिलिटी क्राइटेरिया मैले भनिदिएको हो, 1.6 चाहिँ हुनुपर्छ, अनि सरकारी कम्युनिटी स्कुलबाट हुनुपर्छ, नत्र भने इन्स्टिट्युसनल स्कुलमा 10% को स्कलरसिप खाएको हुनुपर्छ, नत्र भने काठमाडौँ महानगरको पर्मानेन्ट वासी हुनुपर्छ, नत्र भने धुनबेसी गाउँपालिकाको वासी हुनुपर्छ। अनि अर्को भन्दाखेरि हाम्रो स्कलरसिप कसरी एलोकेट गर्छन् भन्दाखेरि स्कलरसिप मेरिट लिस्टमा दिन्छ अरे। मेरिट लिस्ट भनेको त्यो जुन हाम्रो लिस्ट निस्किन्छ नि इक्जाम दिएपछि रिजल्ट, त्यसलाई हामीले मेरिट लिस्ट भन्ने गर्छौँ। अब त्यसमा त्यसको अब ऱ्याङ्क वाइज त्यसको रिजल्ट आउँछ, बुझ्यौ? अल्फाबेट वाइज आउँदैन, ऱ्याङ्क वाइजै आउँछ। अब कसले कस्तो ऱ्याङ्क गरेको छ है होइन, अनि त्यसको डिमान्ड के कस्तो छ। अब तिनवटा सिट, फर इक्जाम्पल तिनवटा सिट कुनै पनि रेस्पेक्टिभ क्याम्पसमा छ होइन, एउटा कुनै क्याम्पस छ त्यसमा के भन्छ अरे तिनवटा सिट छ होइन, तिनवटा सिट छ, अनि तिम्रो ऱ्याङ्क 5 हो भने अब तिनजनाले त्यो एक्स क्याम्पसमा फर्म भरिदिएको छ भने तिमीले त्यो क्याम्पसमा पाउँदैनौ। अब तिम्रो ऱ्याङ्क 5 छ अनि 1 र 2 ले त्यो एक्स क्याम्पसमा फर्म भरेको छ, अनि 3 4 5 ले फर्मै भरेको छ, ए 3 4 ले फर्मै भरेको छैन, अरू अर्को क्याम्पसमा फर्म भरेको छ भने तिमीले त्यो खण्डमा पाउने तिम्रो चान्सेस हुन्छ। हाम्रो के हो भन्दाखेरि मेरिट भनेको त्यही होइन र, मेरिट भनेको त्यही, बुझ्यौ? ल अब त्यसपछि के भनेको छ भन्दाखेरि यहाँ हेर, अनि के अब डिफ्रेन्ट क्याम्पसेसहरूमा पनि तिमीले भर्न पाउँछौ। मतलब यो इक्जाम दिएपछि तिमीले काठमाडौँमा कुन कुन क्याम्पसेस छ, जस्तै सेन्ट जेभियर छ होइन, सेन्ट जेभियर छ, त्यसपछि भनेको बुढा नीलकण्ठ छ, सैनिक छ, त्यसपछि सिसिआरसी छ, केएमसी छ, प्रसादी छ, लिभरपुल छ, नासा छ, पेन्टागन छ। जति पनि काठमाडौँ महानगरपालिकाभित्र जति पनि क्याम्पस पर्छ नि हो, त्यो सबैमा हामीले फर्म भर्न पाउँछौँ, बुझ्यौ? अनि अरू के मैले भन्न खोजेँ भने योभन्दा पहिलाको डाटा अनुसार योभन्दा पहिला 1,49,000 समथिङले इक्जाम दिएको थियो, मतलब झन्डा झन्डै 1.5 लाख स्टुडेन्टले इक्जाम दिएको थियो होइन। अनि 1.5 लाखमा 10% जतिले अलमोस्ट मोटामोटी स्कलरसिप पाउँछन् क्या। मतलब हरेक काठमाडौँ महानगरपालिकाको के हो भन्दाखेरि हरेक क्याम्पसमा जतिजनाले एडमिसन लियो होइन, त्यसको 10% उसले स्कलरसिप दिनुपर्ने हुन्छ। कसरी भन्दाखेरि यहाँ त्यो बलेन स्कलरसिपमा मेरिट लिस्टमा नाम निकालेको व्यक्तिहरूलाई। सो 1.5 लाख झन्डा झन्डै मान्छेले यो इक्जाम दिएको थियो होला प्रिभियस इयर। अब यसको के भन्छ अरे भन्दाखेरि झन्डै झन्डै 10% चाहिँ ले स्कलरसिप पाउँछन् क्यारे, बुझ्यौ? त अब मेरिट लिस्टको बेसिसमा मैले भनिदिएँ तिमीहरूलाई। अब तिमीले कुन क्याम्पस रोज्छौ त्यो पो हो होइन, तिमीहरूको ऱ्याङ्कको माथिको मान्छेले कुन क्याम्पस रोज्छ त्यसमा डिपेन्डेड गर्छ। अनि त्यस्तै कुरा हो। अनि त्यसपछि तिमीहरूले रेस्पेक्टिभ अब साइन्सै पढ्नु छ भने त्यो नि पढ्न सक्छौ, म्यानेजमेन्ट पढ्नु छ भने त्यो नि पढ्न सक्छौ। अरू काठमाडौँ महानगरपालिकाभित्र जस्तो सिटिइभिटीको टेक्निकल फिल्ड छ भने त्यो त्यहाँ नि जान सक्छौ तिमी, केही नै भएन, बुझ्यौ? इक्जाम भनेको यही हो। झन्डा झन्डै मैले डाटाहरू पनि भनिदिएँ तिमीहरूलाई। अनि त्यसपछि के भन्छ भन्दाखेरि यसको सिलेबस भनेको हाम्रो 10सम्मको जुन तिमीहरूले पढ्यो होइन त्यसभित्रै आउँछ। लाइक 8को पनि आउन सक्छ, 9को पनि, 10को पनि, तर मेनली जुन हुन्छ भन्दाखेरि 10को हुन्छ। ल अर्को लास्टमा मैले के भन्न खोजेँ भने यसकै लागि हामीले त्यो ब्रिज कोर्स गराइरहेका छौँ और इन्ट्रान्स प्रिपरेसन भन्दा नि हुन्छ, यसकै लागि हामीले गराइरहेका छौँ, इन्फिनिटी एकाडेमी भन्ने हुन्छ। अब तिमीहरूले कुनै बुकबाट प्रिपरेसन गर्दैछौ भने केही नै छैन, प्रिपरेसन सबभन्दा राम्रो आफैले हुन्छ, केही नै छैन। तर तिमीहरूलाई कुनै पनि क्वेसनमा डट परेको खण्डमा तिमीले यो हेर, हाम्रो यो भनेको फेसबुकको आइडीको नाम हो, यहाँ गएर तिमीले कुनै क्वेसन छ भने त्यहाँ तिमीहरू हाल्न सक्छौ। हामी सक्दो भिडियो सल्युसन प्रोभाइड गरिदिन्छौँ, हामी भिडियो सल्युसन आफ्नो युट्युबमै अपलोड गर्छौँ और फेसबुकमा अपलोड गर्छौँ। अनि तिमीहरूलाई इनरोल हुनु छ भने यो नम्बरमा वाट्सएप गर, अनि हाम्रो भर्खर भर्खर क्लास स्टार्ट भएको छ, इनरोल हुन सक्छौ। यहाँ जिमेल पनि प्रोभाइड गरेको छ, केहीमा म्यासेज तिमीहरूले गर्दा हुन्छ। हाम्रो फी भनेको 999 मात्र हो। अनि छिटो छिटो इनरोल गर। अब मैले त तिमीहरूको एसईईको कपी पनि चेक हुन स्टार्ट भइसकेको छ। सो फर्म खुल्ने डेट मैले भनिदिएँ अघि नै, इक्जाम हुने डेट भनिदिएँ। सो त्यति पनि टाइम छैन अहिले तिमीहरूसँग। जे होस् छिटो छिटो इनरोल गर। और आफैले पढ्दैछौ भने और कुनै पनि इन्स्टिट्युटमै जोइन छौ भने केही नै छैन, मेन भनेको पढाइ हो तिमीहरूको होइन। त्यो केही क्वेसन्सहरूमा अप्ठ्यारो भयो भने यसमा वाट्सएप गर्दा हुन्छ। और मेनली यसमा इन्फिनिटी एकाडेमीको फेसबुकमा होइन, फेसबुकमा म्यासेज गर्ने, केही क्वेसन परेको खण्डमा हामीले त्यसको भिडियो सल्युसन तिमीहरूलाई फ्री अफ कस्ट आफ्नो युट्युबमा और फेसबुकमा अनि तिम्रो म्यासेजमा पनि हामी प्रोभाइड गरिदिइहाल्छौँ। हामीले गर्ने भनेको त्यति हो। ब्रिज कोर्स जोइन गर्नु मन छ भने 999 छ, यसमा वाट्सएप गर्ने। ल यति भन्दै मैले यो भिडियो फिनिस गरेँ। ल बेस्ट अफ लक तिमीहरूको रिजल्टको लागि है।